सेयर बजारमा छोटो समयमा पैसा छापेर छिट्टै धनी बन्ने सपना। यो सपना सामाजिक सञ्जालदेखि लिएर साथीभाइको गफसम्म जताततै देखिन्छ। तर के यो सपना साँच्चै यथार्थमा परिणत हुन्छ त? आज हामीले पाएको स्रोत सर्ट टर्म ट्रेडिङको मनोविज्ञान र जोखिम यो सपनाको पछाडि लुकेको एउटा अलि डरलाग्दो तर महत्त्वपूर्ण तस्विर देखाउँछ। हाम्रो आजको छलफलको मिसन भनेको यो पत्ता लगाउनु हो कि किन विश्वभरका लगभग 90% सर्ट टर्म ट्रेडरहरूले आखिरमा आफ्नो पुँजी गुमाउँछन्। यो कुनै हल्ला वा मिथक होइन, बरु तथ्याङ्कले पुष्टि गरेको एउटा चिसो सत्य हो।
अनि यो तथ्याङ्क कुनै एउटा ठाउँको मात्रै होइन। हामीले हेरेका स्रोतहरूले के देखाउँछन् भने यो समस्या विश्वव्यापी छ। चाहे त्यो अमेरिकाको वाल स्ट्रिट होस्, लन्डनको फाइनेन्सियल डिस्ट्रिक्ट, जापान, चीन वा छिमेकी भारतको दलाल स्ट्रिट नै किन नहोस्, प्रवृत्ति लगभग उस्तै छ। र नेपालको बजार पनि यसबाट अछुतो छैन। आजको हाम्रो विश्लेषणको केन्द्रमा ट्रेड स्कोपको एउटा अध्ययन छ, जसले भन्छ ट्रेडरहरू असफल हुनुका पछाडि मूलत तीनवटा शक्तिले काम गर्छन्। अत्याधिक लेभरेज, मतलब उधारोमा खेलिने खेल, कमजोर वा अस्तित्वहीन रणनीति र सबैभन्दा महत्त्वपूर्ण हाम्रो आफ्नै दिमागभित्रका मनोवैज्ञानिक त्रुटिहरू। आज हामी यी तीन कुरा कसरी मिलेर एउटा घातक चक्र बनाउँछन् भन्ने बारे अलि गहिरिएर कुरा गर्नेछौँ।
त्यसो भए सुरु गरौँ त्यो 90%को डरलाग्दो तथ्याङ्कबाटै। मतलब 10 जना ट्रेडर बजारमा पस्दा 9 जनाले पैसा गुमाउँछन्। यो सुन्दा नै अलि पत्याउन गाह्रो छ नि, तर मैले स्रोतमा पढेको एउटा अर्को तथ्याङ्कले त मलाई अझै चकित बनायो। ट्रेडसाइटीको ब्रोकर डेटा विश्लेषणले के देखाउँछ भने 80% डे ट्रेडरहरू त 2 वर्षभित्रै बजारबाटै बाहिरिन्छन्। अर्थात् उनीहरूले यति धेरै गुमाउँछन् कि फेरि खेल्ने पुँजी नै बाँकी रहँदैन। 5 वर्षपछि त केवल 7% मात्रै मैदानमा बाँकी रहन्छन्। यो त ट्रेडिङ भन्दा पनि सर्भाइभलको खेल जस्तो पो देखियो त।
एकदम। तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो केवल पैसाको हार मात्र होइन, यो आशा र आत्मविश्वासको पनि हार हो। र यसको जड हाम्रो मानव मनोविज्ञानमा गहिरोसँग गाडिएको छ। स्रोतले एउटा प्रमुख व्यवहारिक त्रुटिको कुरा गर्छ जसलाई लस अभर्सन भनिन्छ। यो सुन्दा अलि प्राविधिक लाग्ला, तर यो एकदमै मानवीय भावना हो।
लस अभर्जन।
यसलाई यसरी बुझौँ न। तपाईँले बाटोमा 1000 रुपियाँ भेट्टाउँदा जति खुसी हुनुहुन्छ, तपाईँको खल्तीबाट 1000 रुपियाँ हराउँदा त्योभन्दा करिब दोब्बर बढी दुखी हुनुहुन्छ। नोक्सानको पीडा नाफाको खुसीभन्दा धेरै शक्तिशाली हुन्छ।
वाव, यो त गजबको उदाहरण भयो। मतलब घाटा बेहोर्ने डरले हाम्रो निर्णय प्रक्रियालाई नै कब्जा गर्छ।
ठ्याक्कै। यही मनोविज्ञानले बजारमा विनाशकारी काम गर्छ। मानौ तपाईँले किनेको सेयर 10%ले बढ्यो। तपाईँको दिमागमा तुरुन्तै लस अभर्जन सक्रिय हुन्छ। तपाईँलाई त्यो 10% नाफा कमाउनुको खुसीभन्दा अब यो घटेर नाफा गुम्यो भने के गर्ने भन्ने डर ठूलो लाग्न थाल्छ।
ए।
परिणाम, तपाईँ सानो नाफा बुक गरेर हतारमा बेचिदिनुहुन्छ। तर यसको ठिक उल्टो, तपाईँले किनेको सेयर 10%ले घट्यो भने तपाईँको इगो वा अहङ्कार अगाडि आउँछ। मैले गरेको निर्णय गलत हुनै सक्दैन भन्ने लाग्छ। तपाईँ त्यो घाटालाई स्वीकार्न तयार हुनुहुन्न। बरु
अब त पक्कै बढ्छ, मेरो किनेको भाउमा आएपछि बेच्छु भनेर कुरेर बस्ने।
एकदम। त्यही सोचेर त्यो घाटालाई पालेर बस्नुहुन्छ। स्रोतले देखाए अनुसार यही एउटा बानीले गर्दा ट्रेडरहरूको पोर्टफोलियोमा नाफा सानो सानो हुँदै काटिन्छ, तर घाटा ठूलो ठूलो हुँदै मौलाउँछ। अन्ततः केही ठूला घाटाले धेरै साना नाफाहरूलाई सजिलै निलिदिन्छ।
मतलब ट्रेडरले आफ्नो विश्लेषणले भन्दा पनि आफ्नो भावनाको आधारमा किनबेच गरिरहेको हुन्छ। तर मैले यो स्रोत पढ्दा सबैभन्दा चकित पार्ने कुरा त अर्कै लाग्यो। हामी सोच्छौँ कि हामी अरू मानिससँग प्रतिस्पर्धा गर्दैछौँ, तर स्रोतका अनुसार हाम्रो मुख्य प्रतिस्पर्धी त मान्छे नै होइन रहेछ, होइन त? यहाँनिर कुरा साँच्चै रोचक हुँदै जान्छ।
तपाईँले प्रणालीगत असमानताको कुरा गर्दै हुनुहुन्छ र यो आजको बजारको सबैभन्दा ठूलो यथार्थ हो। साधारण ट्रेडरको असफलताको कारण उसको आफ्नो गल्ती मात्र होइन, बजारको संरचना नै उसको विपक्षमा छ। आजको बजारमा एल्गोरिदमिक ट्रेडिङ र विशेष गरी हाई फ्रिक्वेन्सी ट्रेडिङ मतलब HFT को दबदबा छ। यी भनेका सुपर कम्प्युटरहरू हुन् जसलाई ठूला वित्तीय कम्पनीहरूले स्टक एक्सचेन्जको सर्भरको छेउमै राखेका हुन्छन् ताकि सूचना मिलिसेकेन्डको सानो अंशमा पनि छिटो पुगोस्।
हाई फ्रिक्वेन्सी ट्रेडिङ, यो कस्तो प्रतिस्पर्धा हो? यसलाई अलि सरल भाषामा भन्नुपर्दा?
यसलाई अब यसरी कल्पना गरौँ न, तपाईँ साइकल चढेर पृथ्वी राजमार्गमा एउटा फर्मुला वान कारसँग रेस लगाउँदै हुनुहुन्छ।
त्यो त असम्भव भइहाल्यो नि।
हो, त्यस्तै हो। तपाईँले ल अब अगाडि बढ्छु भनेर पेडल घुमाउन सोच्दासम्म त त्यो कारले किलोमिटरौँ दूरी पार गरिसकेको हुन्छ। HFTले बजारमा त्यही गर्छ। हामीले चार्टमा एउटा क्यान्डल बनेको हेरेर, इन्डिकेटर विश्लेषण गरेर एउटा किनबेचको निर्णय लिँदासम्म ती HFT प्रणालीहरूले हजारौं पटक किनबेच गरिसकेका हुन्छन्। उनीहरूले मूल्यमा आउने एक एक पैसाको फरकलाई पनि मिलिसेकेन्डमा समातेर नाफा कमाउँछन्, जुन हाम्रो आँखाको लागि अदृश्य नै हुन्छ।
ए, मतलब उनीहरूले हाम्रो अर्डरभन्दा एक सेकेन्ड अगाडि नै अर्डर राखेर सानो नाफा खाइदिन्छन्।
ठ्याक्कै। यो लडाईँमा साधारण ट्रेडरसँग केवल चक्कु छ, जबकि अर्को पक्षसँग आर्टिफिसियल इन्टेलिजेन्स र क्वान्टम कम्प्युटिङको ट्याङ्क नै छ भनौँ न।
यो त साँच्ची नै असमान खेल रहेछ। ट्रेड that स्विङको अध्ययनले पनि त असफलताका कारणहरूलाई चार समूहमा बाँडेको छ नि, होइन र? मनोवैज्ञानिक कमजोरी, प्रणालीगत असमानता, जोखिम व्यवस्थापनको अभाव र अनुशासनहीनता। जब यी सबै एकैपटक सक्रिय हुन्छन्, तब त हार्नु लगभग निश्चित जस्तै देखिन्छ।
ताले बजारलाई अस्थिर बनाउँछ। त्यो अस्थिरताले साधारण ट्रेडरमा डर र लोभ जस्ता मनोवैज्ञानिक कमजोरीलाई उक्साउँछ अनि डर र लोभले भरिएको दिमागले जोखिम व्यवस्थापन र अनुशासनलाई पुरै बिर्सिदिन्छ। यो एउटा यस्तो चक्र हो जसमा फसेपछि निस्किन लगभग असम्भव हुन्छ।
जोखिम व्यवस्थापनको कुरा गर्दा धेरै नयाँ ट्रेडरहरूले बजारलाई लगभग क्यासिनो वा सट्टेबाजीको ठाउँको रूपमा हेर्छन् जस्तो लाग्छ मलाई। स्रोतहरूले भन्छन्, उनीहरू छिटो नाफाको लोभमा यति धेरै जोखिम लिन्छन् कि उनीहरूले सुरक्षाका आधारभूत नियमहरूलाई नै बेवास्ता गर्छन्। यो त अनौठो विरोधाभास भएन र? पैसा कमाउन आएको मान्छेले पैसा जोगाउने सबैभन्दा महत्त्वपूर्ण नियम नै किन बिर्सिन्छ?
किनभने उनीहरूले सम्भावित नाफालाई मात्र देख्छन्, सम्भावित घाटालाई देख्दैनन्। यसलाई ओभर कन्फिडेन्स वा अति आत्मविश्वास भन्न सकिन्छ। स्रोतले यी जोखिम व्यवस्थापनका नियमहरूलाई गाडीको सिट बेल्ट वा ब्रेक जस्तै भनेको छ। कोही पनि दुर्घटना पर्छु भनेर गाडी चलाउँदैन, तर ब्रेक र सिट बेल्ट बिना तीव्र गतिमा हिँड्नु मूर्खता हो, होइन त?
हो।
ट्रेडिङमा स्टप लस भनेको त्यही स्वचालित ब्रेक हो। तपाईँले सेयर किन्नु अघि नै तय गर्नुहुन्छ, यदि मेरो विश्लेषण गलत भयो र मूल्य यतिभन्दा तल गयो भने म यो घाटा स्वीकारेर बाहिरिन्छु। यसले तपाईँको सानो गल्तीलाई ठूलो वित्तीय दुर्घटनामा परिणत हुनबाट रोक्छ।
अनि पोजिसन साइजिङ र रिस्क रिवार्ड अनुपातको पनि कुरा आएको छ। यी किन त्यति नै महत्त्वपूर्ण छन् त?
पोजिसन साइजिङ भनेको तपाईँको सिट बेल्ट हो। यसले तपाईँलाई आफ्नो पुँजीको कति प्रतिशत एउटै ट्रेडमा लगाउने भनेर सीमा तोक्छ। मानौँ तपाईँसँग 1 लाख रुपैयाँ छ र तपाईँले एउटै सेयरमा सबै पैसा लगाउनुभयो र त्यसमा स्टप लस हिट भयो भने तपाईँको ठूलो पुँजी घट्छ। तर यदि तपाईँले आफ्नो नियमअनुसार म कुनै पनि ट्रेडमा मेरो कुल पुँजीको 2% भन्दा बढी जोखिम लिन्न भन्ने तय गर्नुभयो भने एउटा ट्रेड गलत हुँदा तपाईँले केवल 2000 रुपैयाँ मात्र गुमाउनुहुन्छ।
ए, अनि अर्को दिन ट्रेड गर्नका लागि पैसा बाँकी रहन्छ।
एकदम। तपाईँ अर्को दिन ट्रेड गर्नको लागि जीवित रहनुहुन्छ। तर दुःखको कुरा, अधिकांश नयाँ ट्रेडरहरू अल इन जान्छन्, अर्थात् ब्रेक र सिट बेल्ट दुवै नभएको गाडी तीव्र गतिमा चलाइरहेका हुन्छन्।
र यो अवस्थामा भावनाहरूले कसरी भूमिका खेल्छन्? daytrading.comको निष्कर्ष अनुसार धेरै ट्रेडरहरूको विश्लेषण सही भए पनि उनीहरू गलत समयमा, गलत आकारमा वा गलत मनोवृत्तिका कारण हार्छन्। यो त झनै दुःखलाग्दो कुरा हो, ज्ञान भएर पनि हार्नु।
हो, र यसको पछाडि दुईवटा शक्तिशाली भावना छन्, डर र लोभ। लोभको एउटा रूप हो फोमो, अर्थात् फेयर अफ मिसिङ आउट।
ए, त्यो छुट्ला भन्ने डर?
हो, यो भावना एकदमै चलाक हुन्छ। तपाईँले कुनै सेयर किन्न सोचिरहनु भएको हुन्छ, तर किन्नुहुन्न। भोलिपल्ट त्यो 10% बढ्छ, पर्सिपल्ट फेरि 10% बढ्छ। अब तपाईँलाई लाग्छ, धत, मैले त ट्रेनै छुटाएँ। तपाईँलाई त्यो सेयर नकिन्दा अरूले कमाएको देखेर पीडा हुन थाल्छ। अनि हतारमा डर र लोभले भरिएर तपाईँ त्यो सेयर सबभन्दा महँगो मूल्यमा गएर किन्नुहुन्छ। ठिक त्यही बेला
जब सुरुमा किन्नेहरू नाफा बुक गरेर बाहिरिँदै हुन्छन्।
ओहो।
स्रोतले यसलाई विजेताको खेलमा अन्तिममा प्रवेश गर्ने हार्ने खेलाडी भनेर वर्णन गरेको छ। अनि जब बजार घट्न थाल्छ, त्यही डरले तपाईलाई सबैभन्दा तल्लो बिन्दुमा बेच्न लगाउँछ। यसरी ट्रेडरहरू महँगोमा किन्ने र सस्तोमा बेच्ने उल्टो चक्रमा फस्छन्।
त्यसो भए कसैले सोच्न सक्छ कि बजारहरू त नियमन गरिएका हुन्छन्, त्यसो भए जोखिम किन यति धेरै? अमेरिकामा एसइसी, भारतमा एसइबिआई र नेपालमा धितोपत्र बोर्ड जस्ता शक्तिशाली नियामक निकाय छन्। यदि यस्ता निकायहरू छन् भने उनीहरूले साना लगानीकर्ता वा ट्रेडरहरूलाई किन जोगाउन सक्दैनन् त? उनीहरूको शक्तिको सीमा के हो?
यो एकदमै जायज प्रश्न हो र स्रोतले यसलाई राम्ररी स्पष्ट पारेको छ। नियामक निकायको मुख्य काम बजारमा निष्पक्षता कायम गर्नु र धोकाधडी रोक्नु हो। उनीहरूले इन्साइडर ट्रेडिङ जस्ता अवैध गतिविधिहरूलाई नियन्त्रण गर्छन्, कम्पनीहरूलाई पारदर्शी हुन बाध्य पार्छन् र ब्रोकरहरूलाई नियममा बाँध्छन्। तर नियामकले कहिल्यै पनि बजारको अन्तर्निहित अस्थिरतालाई नियन्त्रण गर्न सक्दैन।
मतलब मूल्य घटबढ हुनुलाई रोक्न सक्दैन।
सक्दैन। त्यो त बजारको स्वभाव नै हो। उनीहरूले प्रविधिको दौड अर्थात् एचएफटी जस्ता कुरालाई रोक्न सक्दैनन्, किनभने त्यो अवैध होइन, त्यो केवल प्रविधिको प्रयोग हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, नियामकले कसैलाई पनि उसको आफ्नै खराब निर्णयबाट जोगाउन सक्दैन।
मतलब नियामकले खेलको नियम बनाइदिन्छ, तर खेलाडीले कसरी खेल्छ भन्ने कुरा खेलाडीमा नै भर पर्छ।
ठ्याक्कै। नियामकले बजारलाई निष्पक्ष बनाउन खोज्छ, तर सबै खेलाडीलाई समान रूपले सफल बनाउने ग्यारेन्टी दिन सक्दैन। त्यसैले ट्रेडिङमा प्रवेश गर्ने व्यक्तिसँग उच्च स्तरको तयारी, अध्ययन र अनुशासन हुनु अनिवार्य छ। तर वास्तविकतामा के हुन्छ, धेरैजसो मानिसहरू केही युट्युब भिडियो हेरेर वा साथीले कमाएको सुनेर बिना कुनै ठोस योजना र तयारी बजारमा हाम फाल्छन्।
अभ्यास पनि गर्दैनन्।
गर्दैनन्। उनीहरूले डेमो ट्रेडिङ गरेर अभ्यास गर्दैनन्, बजारको मनोविज्ञान बुझ्दैनन्, आफ्नो रणनीति बनाउँदैनन्। परिणामस्वरूप बजारको पहिलो ठूलो उतार चढावले नै उनीहरूलाई बाहिर फ्याँकिदिन्छ। यो कुनै दुर्घटना होइन, यो त तयारीको कमीको स्वाभाविक परिणाम हो।
त्यसो भए यो सबैको मतलब के हो त? आजको हाम्रो छलफलबाट के स्पष्ट भयो भने 90% ट्रेडरहरू असफल हुनुको पछाडि कुनै एउटा मात्र कारण छैन। यो त एउटा जटिल समस्या हो जसको जरा हाम्रो मनोविज्ञानदेखि लिएर बजारको संरचनासम्म फैलिएको छ। एकातिर लस अभर्सन र फोमो जस्ता मनोवैज्ञानिक पासोहरू छन्, अर्कोतिर एचएफटी जस्ता प्रविधिगत असमानताको पर्खाल छ र यी सबैको बीचमा जोखिम व्यवस्थापन र अनुशासनको अभावले त्यो खाडललाई अझ गहिरो बनाइदिन्छ।
हो, र यसले छोटो अवधिको ट्रेडिङ र दीर्घकालीन लगानी बीचको आधारभूत भिन्नतालाई पनि देखाउँछ। दीर्घकालीन लगानीकर्ताले समय, धैर्य र चक्रवृद्धि ब्याजको शक्तिमा विश्वास गर्छन्। उनीहरू कुनै कम्पनीको व्यापार, त्यसको भविष्य र व्यवस्थापनमा लगानी गर्छन्।
उनीहरू बजारको दैनिक उतार चढावलाई अवसरको रूपमा हेर्छन्, खतराको रूपमा होइन।
एकदम। तर छोटो अवधिका ट्रेडरहरू क्षणिक लाभको खोजीमा मूल्यको उतार चढावमा बाजी लगाउँदै हुन्छन्। उनीहरू जोखिमको समुद्रमा पौडिन खोज्छन्, तर धेरैसँग न त पौडिने सिप हुन्छ, न त लाइफ ज्याकेट।
साँच्चै, यो त एकदमै गहिरो विश्लेषण भयो। हामीले तथ्याङ्कबाट सुरु गरेर मनोविज्ञान, प्रविधि र अन्त्यमा दर्शनसम्मको यात्रा गर्यौं।
र अन्तत यो छलफलले हामीलाई एउटा महत्त्वपूर्ण र अलि दार्शनिक प्रश्नमा ल्याइपुर्याउँछ। यदि छोटो अवधिको ट्रेडिङ वास्तवमा बजारको चाल भविष्यवाणी गर्ने खेलभन्दा बढी आफ्नै मनोविज्ञान र